पढाइ हुने पिरियडहरू सबै पढाइ हुन्छ?
सधैँ चाहिँ हुँदैन, कहिलेकाहीँ सरहरू आएर पनि पढाउनु हुँदैन।
कहिलेकाहीँ सरहरू आएर पनि पढाउनु हुँदैन।
पानी धारा पनि छ, पानी कहिले कहिले आउँछ। अनि शौचालय चाहिँ अलि सुरक्षित छैन, शौचालय ढोका छैन,
विद्यालयमा शौचालय छैन, शौचालयको ढोका छैन है,
सफा पनि छैन त्यहाँभित्र।
सफा पनि छैन।
शिक्षकहरूले के भन्नुहुन्छ भन्दाखेरि एक हप्ता स्कुल खुलेदेखि विद्यार्थी नै आउनुहुन्न, अनि जब विद्यार्थी नै यहाँ स्कुलमा आउनु भएन भने शिक्षक आएर के काम हुने होइन। शिक्षकहरू पनि एक हप्तासम्म आउनुहुन्न। अभिभावकले विद्यार्थीलाई स्कुलमा पठाउनै हुन्न। अनि
खानेपानी शौचालय कस्तो छ?
खानेपानी शौचालय एक ठिक छैन, खानेपानी पनि अहिले यहाँ हेल्पटास भन्ने एउटा संस्थाले चाहिँ अहिले खानेपानी चाहिँ त्यस्तै छ। कुनै बेला खानेपानी आउँछ, कहिले बेला आउँदैन। आउन त खानेपानी त्यस्तो नले शौचालय चाहिँ लगभग त्यही 2-3 वर्षसम्म भयो होला सकभर शौचालय चाहिँ छैन। अब टोयलेट क्लासमै विद्यार्थीहरूले दिशा गर्ने भन्ने त्यो एक दुईवटा घटना पनि घटिसक्यो। अब शिक्षा यस्तै छ, शौचालय चाहिँ छैन। त्यस्तो कस्तो भन्नाले क्लासमै विद्यार्थी चाहिँ दिशा गर्ने हो। तर किन भयो यस्तो भन्नाले फेरि टोयलेटै छैन स्कुलमा, पछाडि राम्रोसित बुझ्दाखेरि चाहिँ त्यस्तो समस्या पनि देखा पऱ्यो। शिक्षकहरूले चाहिँ पढाउने बेला चाहिँ एउटा अर्को कमजोर चाहिँ छ, के भन्नुहुन्छ भने शिक्षक हाम्रो स्कुलमा कम हुनुहुन्छ। शिक्षकहरूको आफ्नो मेजर विषय पढाउने लगेपछि एक दुईवटा विषय हाम्रो स्कुलमा कम भएको कारणले गर्दा पढाइमा अब शिक्षकहरूको आफ्नो विषय मेजर होइन भने खासै ख्याल गर्नुहुन्न। अनि हाम्रो चाहिँ त्यो अब विषयहरू प्रायः त्यो उहाँलाई पनि अब पेल्न त्यति गाह्रो छ। अभिभावकले यो कुरा गर्दा नि एउटा पसलवालाहरूले यो विद्यार्थीलाई चाहिँ स्कुलै टाइममा अनि स्कुलमा त्यो हाफ टाइममा पनि नै कि त्यो क्लास पढाइ हुने टाइममा चाहिँ लागु पदार्थ जस्तै कालो सामानहरू यिनीहरू सामानहरू बेचबिखन गर्नेछ। अनि उहाँहरू चाहिँ यस्तो नगर्नुहोस् भनेर विरोध गर्दा उहाँले के भन्छ, हामी सरकारबाट कर तिर्छौँ, अब यो कर गर्ने हुन्छ सरकारले चाहिँ यसमा कर दिनुहुन्छ, त्यो एउटा हुन्छ नि कार्ड दिनुहुन्छ त्यो प्रमाणपत्र, त्यो दिनुमा सरकारहरूले चाहिँ यसमा त्यो कहाँनिर छ मेन पसल अनि कस्तो ठाउँमा छ, सार्वजनिक ठाउँमा त्यो अब यहीँ वडा कार्यालय नजिकैहरू यताउता छ, त्यो केही छ कि यताउता सरकारले त्यो हेर्दा पनि हुने हो। हाम्रो सब लागु विद्यार्थीहरू प्रायः लागु पदार्थ सेवन गर्ने स्कुलमा आए बेला क्लासमै त्यस्तो पनि पाइन्छ। अनि विद्यार्थीहरू चाहिँ झ्याप्पै जाने यताउता त्यस्तो चाहिँ छ।
यहाँ नजिकै पसलहरू भएको कारणले
हजुर, पसलहरूले चाहिँ यसमा यो चाहिँ सबभन्दा सर अलि समस्या विद्यार्थी मात्रै भन्दा नि सरमा पनि घटेको घटना, सरहरूले पनि सेवन गर्ने एक दुईवटा पाइया पनि छ।
शिक्षकप्रति पनि त्यस्तो खालको
शिक्षकप्रति पनि छ लगभग। अहिले चाहिँ अलिक कम छ, यहाँभन्दा हल्का अगाडि चाहिँ अलिक बढी नै थियो। हाम्रो स्कुलमा चाहिँ डस्टरहरू कहिले हुँदैन यताउता, त्यो चाहिँ के हुन त्यसको लागि पनि धेरै अहिले चाहिँ अलि छ क्या, नत्र अहिले छ एक दुईवटा क्लासमा चाहिँ सर मात्रै हाम्रो यो राम्रो खाले बोर्ड नत्र चाहिँ बोर्ड यस्तो घारीबाट ढेकबाट हेर्दा चाहिँ तल टल्किने क्या, त्यो बोर्ड राम्रो नै पुरै केर कार भएको त्यस्तो केही लेखा पनि नबुझ्ने त्यस्तो खाले बोर्डहरू पनि छ। त्यसको पनि सामग्री शिक्षामा पनि सामग्रीहरू पनि भइदिए भए।
यहाँ थोरै चुहेर कस्तो
कापी किताब झोला सबै भिज्छ।
कापी भिजेर किताब भिजेर त।
अनि शौचालय प्रयोग नभएको कति वर्ष भयो?
हाम्रो 3 वर्ष भयो, म आएको 3 वर्ष भयो, मैले देखेँ पनि 3 वर्ष।
3, 4, 5 वर्ष जति भयो।
भइसक्यो।
हजुर।
त्यही पनि शौचालय चाहिँ प्रयोगमा ल्याउन सक्नु भएको छैन है।
भन्नु त जति कार्यक्रम बसे पनि भन्यौँ, तर चाहिँ परिवर्तन हुन सकेको छैन।
तपाईँहरूलाई यदि शौचालय नै जानु पर्यो भने के गर्नुहुन्छ?
म्यामको टोयलेटमा जानु।
म्यामको टोइलेटमा जानुपर्छ कि त साथी लगेर जानुपर्छ।
कि म्यामको कि माथि बाजेको कि तल।
त्यही टोइलेटमा पनि कस्तो घिनाउन्छ भित्र।
हामी यहाँ पढ्दा पढ्दै पढ्दा पढ्दै त्यसरी बाहिर ट्र्याक्टर आयो भने पढ्न पाइँदैन। अनि बाहिर
गेट यति गर्दा गेट राम्रो राम्रो भइदिएको भए सायद भित्र पनि आउँदैन थियो ट्र्याक्टर। यहाँसम्म आउँछ अनि पढ्दाखेरि डिस्टर्ब भइहाल्छ।
ट्र्याक्टर यहाँ फिल्डमै आउँछ है।
सर पहिले त आउँदैन थियो, अनि हिजोबाट फेरि सुरु भयो, हिजो फेरि आएको थियो।
फिल्डमा आउँछ।
अनि भित्र पढ्न लागि आउँछ, अनि आउँछ घोँ घोँ गर्छ, त्यसमा फेरि गाना बजाउँछ, अनि भित्र पढ्न लागि आउँछ, अनि डिस्टर्ब भइहाल्छ।
ट्र्याक्टर त्यो बेला शिक्षकहरूले केही भन्नु हुँदैन, यस्तो नगर उस्तो नगर भनेर सम्झाउनु हुँदैन?
नाइ,
के भन्नु, एकछिन जान्देऊ
त्यस्तो केही भन्नु भएको छैन।
केही भन्नुहुन्न त्यस्तो।
भनेर रोक्नुहुन्छ अनि त्यसपछि फेरि
यहाँ बाहिरको आउट मान्छेहरू आएर पनि बस्छ, केही गर्छ खेल्छ होइन
यस सर,
बल खेल्छ।
खेल्छन् बल।
यहाँबाटै बाइक लगेर जान्छन्।
बाहिरको मान्छेहरू।
अनि बल खेलेर बोट बिरुवा भन्छन्। अनि खेलकुद खेल्न आउँछ।
अनि सानोलाई केही चिजमा पनि सानोलाई पछाडि फालेर ठुलो चाहिँ अगाडि सर्ने गर्छन्।
जे भने अलिकति विभेद छ।
विपद चाहिँ छ। सानोलाई कहिले पनि सानोलाई खेल्नुपर्छ, सानोलाई सिक्नुपर्छ भन्ने त्यस्तो केही ठुलालाई थाहा छैन। त्यही भएर जे कुरामा पनि अघि ठुलो बढ्ने गर्छन् 9 र 10। अनि म्याथ र सामाजिक मात्र निरन्तर पढाइ भइरहने। अनि स्वास्थ्यमा अलिक गडबडी हुन्छ, अनि स्थानीयमा गडबडी नै छ।
अरू कहीँ
त्यस्तो।
परीक्षा आउनु अगाडि मात्रै हुन्छ।
परीक्षा आउनुभन्दा अगाडि मात्रै हुन्छ पढाइ।
यतिखेर त इक्जाम पर्सि निकर्सि छ भनेपछि आजको दिन चाहिँ अलिअलि हुन्छ पढाइ।
अनि सरहरूलाई स्थानीय विषय पढाउनु किताबै छैन, एउटा पाठ्यक्रम त हटेको हुनुहुन्छ।
पढाऊ भन्दा कि किताब पनि छैन भन्छन्, के भन्नु।
पाठ्यक्रम थियो, त्यो पनि हरियो भन्नुभएको थियो अस्ति।
किताबहरू छैन भन्नुहुन्छ,
यस सर,
अर्को किताब छैन, त्यही पाठ्यक्रम छ भन्नुहुन्थ्यो, त्यो पनि थोरै कहिले पढाइदिनुहुन्छ नत्र।
दिनु सर भनेर अफिस रुममा जान्छौँ, तर मैले लगेकै विषय त होइन, मलाई झुन्ड्याइदिए विषय हो, कहिले भन्ने।
बोलाउनु जाँदा त बोलाउन
अनि त्यस्तै
अनि त्यसपछि हामी अनि पढाइ हुँदैन
न कुनै दिन मन लागे आउँछु न।
मन लागे आउने, मन नलागे नआउने।
यो पानी आएर यो खोलेर पानी
त्यस्तो। अनि धारा छ, 10वटा धारा छ, पानी कहिल्यै आउँदैन।
धारा त छ है।
खानालाई बाहिरै जानुपर्छ,
बाहिर जानुपर्छ, त्यही पनि परक जाँदाखेरि गाली गर्छन्।
पढेछ, त्यही पनि पानी आउन अनि बाहिर जानु पऱ्यो, फेरि बाहिर गएपछि
पानी
धारा 10 ल्याइदिएर आउँछ, पानी एउटा धारामा पनि आउँदैन।
गाली गर्छ।
कोही विद्यार्थीहरूले त्यस्तो धुम्रपानहरू मद्यपानहरू सेवन गरेको,
सरले गर्छन् होला, नदेखेर
गर्छन् त कक्षामा
गर्छ।
देख्न हामीले देखे अनुसार 10-12 जनाले गर्छन् धुम्रपान।
सर
त्यो धुम्रपान यो सेवन गर्नुको कारण चाहिँ के होला? पसल नजिक भएर
यहाँ सर कति आन्दोलन पनि पसल हटाउनु पर्छ, यो रक्सीहरू हटाउनु पर्छ भनेर
यसो हामीले पसल टाढा बनाउने कति गऱ्यौँ तर भन्ने कसैले भनेन।
एकपल्ट भनेर पनि कहाँबाट सुन्दा सुनेन अध्यक्षले।
कतिवटा कार्यालयमा गएर पनि भन्नु, तर केही गर्न सकेनन् अध्यक्षले।
कहिल्यै अध्यक्षले भनेको कहिल्यै कहीँ मिटिङ छ, कहिले काहीँ मिटिङ छ, कहिले विद्यार्थीसँग
अध्यक्षताले पनि केही भन्नु भएन पछि जुन हामीले के भन्ने, यो अब पसल हाम्रो स्कुलदेखि अलिक टाढा राखिदिनु पऱ्यो, हाम्रो स्कुल कक्षाको विद्यार्थी बिग्रियो भनेर धेरै भन्यौँ, अध्यक्षलाई भन्यौँ, स्कुलको सरलाई भन्यौँ, सबैलाई भन्यौँ, तर हामीले भने कसैले सुन्दा पनि सुनेन,
खालि 100 मिटर टाढा हुनुपर्छ भनेर
अनि
सुनेर पनि नसुने झैँ गर्नुभयो उहाँहरू सबैले।
अध्यक्षलाई भने अध्यक्षले कहिले कहिले खलङ्गा मिटिङ छ, कहिले काहीँ मिटिङ छ भने कहिल्यै सुन्नु भएन विद्यार्थीको कुरा।
अध्यक्षले कुरै सुन्नु भएन।
भन्नु त भन्यौँ, हामीले भन्दा भन्दा घाँटी सुक्ने भयो करायौँ, तर उहाँहरूले सुनेर पनि नसुने जस्तै गर्नुभयो। क्लासमा पढाइ हुन्छ, माथि जान्छन्, के अरे मोबाइल ल्याएकै हुन्छन्, फ्री फायर खेल्छन्, चुरोट खाने, रक्सी खाने, सबै
1 बजीदेखि
स्कुलमै
त्यही।
क्लास हुँदाखेरि पनि गएर खेलिदिनुहुन्छ कहिले पनि?
भित्र हाम्रो क्लासमा बाहिर
क्लासमा सर पढाइरहनु लाग्नु भएको छ, तर हेर्ने र मोबाइल चलाउने,
कोही
स्कुलको घरदेखि
हिउँनै त्यो गर्ने, अनि हिउँनै चुरोट तान्दै हिँड्ने, हिउँनै पुकार खाने, हिउँनै रक्सी खाने गरिन्छ। टोइलेट जाने एउटा चर्पी छैन। अनि त्यस पछाडि बस्नलाई डर छ। यति गर्दा पानी पर्दाखेरि किताब कापी पुरै रुझेर घरघेर घाम लागेपछि सुकाउनु पर्छ। 9 कक्षामा जुन बस्दाखेरि घारीबाट पहिरो आएर मरिन्छ कि भन्ने डर पनि छ 9 कक्षामा। जुन सिसी क्यामेरा जुन पत्ती रहेछ।
गएर पनि कति फोहोर छ पछाडि, त्यही भएर
अनि अर्को फेरि खेल्दैन, एउटा गएदेखि अर्का
टोयलेट नगएपछि साना बालबालिकाले घारी दिशा गरिदिन्छन्, अब के भन्ने?
हामी झ्याल पनि खोल्दैनौँ, गन्न
यहाँ गाडी धेरैले देखेको छ।
गन्न आउँछ भने हामी झ्याल पनि खोल्दैनौँ।
त्यस्तो फोहोर छ है यता।
टोयलेट नगएपछि कहाँ गरौँ बिचरा, बालबालिका जान्छन् घारीतिर गर्छन्।
अनि
सरले रक्सी खानुहुन्छ भने जुन विद्यार्थीले के सिक्छन् स्कुल आउने।
त्यति रक्सी खानुहुन्छ, खाएर आउनुहुन्छ स्कुल?
यस सर,
खाएर शिवराम सरको अगाडि 5 मिनट जति बस्नुपर्छ, टाउको दुखेर त्यहाँ मान्छे बस्नै सकिँदैन।
रक्सी खाएर
सर अहिले उहाँ उपस्थित हुनुहुन्छ?
लेखपाल सर, लेखपाल सर।
कतिजना सर हुनुहुन्छ रक्सी पिउनेहरू देख्नु भएको कतिजना हुनुहुन्छ?
यहाँ सबले पिउँछन्, कहिले पिउँदैनन् तिनीहरू होइन।
स्कुलमा आउँछ त्यस्तो गरी आउँदैन।
नपिउने
नपिउने
रक्सी खानुहुन्न थाहा छ,
दुई तिनवटा सर मात्र हुनुहुन्छ, नरसिंह सर, धनबहादुर सर,
खानुहुन्न।
मदिरा सेवन गर्दा पनि विद्यालयमा उपस्थित हुनुहुन्छ?
यस सर,
सबभन्दा बढी त शिवराम सरै हो
शिवराम सर
लेखपाल सर।
लेखपाल।
अनि
विद्यार्थीलाई आएर छुट्ने
विद्यार्थीलाई आएर हप्काउने हान्ने शिवम सरको कामै त्यही हो।
कुटपिट गर्ने त्यस्तो बाहिर टोइलेट जाँदा पनि
यति गर्दा हामी राम्रोसँग लेखेर पढेर बसेछौँ भने पनि सिधा आउने, क्लासमा छिर्ने अनि पाइपको लट्ठी हान्ने।
पाँचमा त्यहाँ भनेको थियौँ। अनि पाइपको लट्ठीले हानेर एक दिन एउटा विद्यार्थी कहिल्यै पनि आएन।
यति गर्दा केही गल्ती भएको भए हामीले पनि मार खानु राम्रै हो, तर केही गल्ती नगरेको पनि बेन्चमा बसेकै छौँ भने पनि आउने अनि लट्ठी हान्ने।
हान्ने
एउटा विद्यार्थी आउँदा पनि आएन। अनि त्यो हानेर
कुन विषय पढाउनुहुन्छ?
उहाँले कहीँ पढाउनुहुन्न।
लेखपाल सर हुनु।
कुटपिट गर्ने उहाँको कामै त्यही हो।
लेखपाल सर हुनुहुन्छ।
लेखा सर हुनुहुन्छ,
Yes sir,
यस सर,
विद्यार्थी नहानिकन नआए विद्यार्थी
त्यस्तै हान्नुहुन्छ है।
yes sir.
क्लबले हाम्रो नै बाल क्लबले पैसा उठाएर गएर किनेको थियौँ,
बाल क्लबको अध्यक्ष व्यक्ति ल्याउने अनि अफिसमा सब कुरा राख्ने, क्लासमा के
के किन्नुभयो डस्टर?
डस्टर, कुच्चा अनि
डस्टर, कुच्चा, त्यो झाडी
कुच्चा, त्यसपछि झाडो सबै ल्याइदिनु भयो।
झाँटी फल्ला हामीले सबै ल्याएको थियौँ बाल क्लबले, हाम्रो बाल क्लबले ल्यायो, तर सर
त्यो बाँसको
आफ्नै पैसा उठाएर किनेर ल्याउनु।
हाम्रो बाल क्लबले उठाएको।
अब हामीले किने आउँ, बाल क्लबले किने आउँ।
बाल क्लबदेखि किन्नुभयो, विद्यालयले फेरि लगिदियो।
यस सर,
अनि अफिसमा लगेको लगेको कति ल्याउने, दिनमा 3 चोटि ल्यायो 3 चोटि लग्नु।
सरस्वती पूजा अवसरमै हो खास गरेको।
शुक्रबारेमा माथि के अरे अफिसबाटै डस्टबिन ल्याउँदा पनि लैजाने।
सबैले उठाएर गरे हो। विद्यार्थीले क्लासकाले अनि हरियो अब जाने बेला विद्यालय
अनि यति गर्दा हामीले बाल क्लबले हामी आफैले किन्यौँ, तर त्यही पनि लैजानु भयो सरले।
एकजना ल्याए पनि खसाल्छ, कोही उता कोही यता।
अनि क्लासमा हुनु पर्यो त, अनि हाम्रो क्लासमा पनि चाहिएको छ, नौ क्लासमा पनि चाहिएको होला, कसैको क्लासमा नचाहिए पनि हुँदैन।
जसको कहिले उठाउनु कसैले
अनि बाल क्लबले सबै कक्षामा बराबर गरिदिएको थियो, तर पनि सरले लैजानु भयो।
धर्म सर हुनुहुन्छ यहाँ सबभन्दा बेमानी। जति त ल्यायो क्लासमा डस्टर ल्यायो, कुच्चा ल्यायो, अनि त्यसपछि झाडु लगाउने हुन्छ त बाहिर, त्यो ल्यायो, जति त ल्याए पनि अफिसमा लगेको लगेको।
किन लग्नुहुन्छ भन्दा अफिसमा पनि चाहिन्छ अरे, एउटा बिहा हुँदैन भन्दाखेरि।
अफिसमा पनि दुई तिनवटा ठुलो छन् के, तर त्यही पनि
भसिकन छारो फालो भन्नुहुन्छ।
बारेमा हामीले सर गरिदिनुहोस् भनेर धेरै भन्यौँ, तर तिमीहरू आफै पैसा उठाऊ,
माथि के चप्पलको ग्यान्टी हाल्न आउनु हामी स्कुल।
तपाईँहरूलाई माथि चप्पलको ग्यान्टी हाल।
ग्यान्टी काट्दा परे अनि
कि तिमीहरू पैसा उठा भन्नुहुन्छ, होइन भने चप्पल काट्ने रे गेन्टी हाल्ने। हामी त स्कुल शिक्षा लाग्न, नजाने कुरा सिक्न, नबुझेको कुरा सिक्न पाउन, हामी त स्कुल चप्पललाई गन्ती हाल्न, पैसा उठाएर पाता हाल्न त आएको होइनौँ।
नमस्कार सम्पूर्णमा, म झलकमान बुढा, रिपोर्टर हेर्ने जाजरकोटदेखि। म आज भेरी नगरपालिका 7 मा उपस्थित छु। सरस्वती माध्यमिक विद्यालयमा चाहिँ यहाँ आएको छु र हामीसँग हुनुहुन्छ निमित्त सर हुनुहुन्छ, यसै गरी लेखपाल सर हुनुहुन्छ। सर, स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
हजुरको नाम?
मेरो शिवराम पुन।
शिवराम पुन।
शिवराम पुन।
शिवराम पुन। अनि हजुरको?
पवन चौधरी।
पवन चौधरी। घर?
मेरो घर त यहीँ हो, पुनमै हो।
अनि हजुरको?
मेरो कैलाली।
तपाईँहरूको विद्यार्थीबिच, अभिभावकबिच, शिक्षकहरूबिच तपाईँहरूको भूमिका कस्तो रहेको छ?
भूमिका त के भन्ने हो सर, अब ठिकै छ भनौँ अहिले।
विद्यार्थी गुनासो के रहेको छ भने भौतिक संरचना ठिक छैन, त्यहाँ गेट छैन, बाहिरका आउट मान्छेहरू पनि आए भित्र प्रवेश गर्छ, सवारी साधनहरू पनि भित्र आउँछ, पढ्दाखेरि हामीलाई डिस्टर्ब हुने गरेको छ भन्ने गुनासो आएको छ। अनि यसै गरी अर्को गुनासो के आएको छ भनेपछि शिक्षकहरू कहिलेकाहीँ मदिराहरू सेवन गरेर आउनुहुन्छ होइन, यस्ता सुर्तीजन्य पदार्थहरू, मेगासिरीहरू जस्ता पदार्थहरू प्रयोग गरेर विद्यालयमा आउनुहुन्छ, कहिलेकाहीँ अनायासै पिट्नुहुन्छ भन्ने खालको त्यो एउटा गुनासो पनि आएको छ। यसै गरेर अर्को गुनासो के आएको छ भने यहाँ विद्यालय नजिकै पसल हुँदै गर्दाखेरि 11 12का 10का 9का केही विद्यार्थी लागु पदार्थतिर लागेको होइन, त्यस्तो चुरोटहरू, त्यस्तो रक्सीहरू खाने गर्नुहुन्छ। उहाँ विद्यार्थी मात्र नभएर शिक्षकहरूले पनि खाने गर्नुभएको छ भन्ने गुनासो पनि आएको छ। किन यो विद्यालयमा त्यहाँसम्मको अनियमितता छ?
यो गुनासो कुरामा के हो भने सर, खास गरी विद्यार्थीले भने के अरे मदिरा सेवन गरेर आउनुहुन्छ भन्ने कुरा भयो होइन। अहिलेसम्म मैले खास यहाँ बस्दा 4 बजेभन्दा पछि चाहिँ सरहरूले कसैले खानु होला, तर त्यो पहिलासम्म आउनु भएको छैन रक्सी खाएर होइन। अब मेगासिरी खाने कुरामा चाहिँ यो कुनै पनि सर खानुहुन्न, तर म चाहिँ खान्छु सर है। म मेगासिरी खान्छु।
तपाईँको नाम फेरि भन्नु त एकपल्ट।
शिवराम पुन।
शिवराम पुन।
हजुर।
तपाईँ लेखपाल पनि हुनुहुन्छ।
हजुर।
विद्यार्थी गुनासो के आएको छ भने अनायासै पनि पिट्ने काम गर्नुहुन्छ उहाँ सरले भन्ने खालको छ।
मैले 2 महिनादेखि अगाडि यसले जिम्मा के दिनुभयो भने मलाई अनुशासित रूपमा जिम्मेवारी दिनुभयो होइन। त्यति बेला अनायासै रूपमा पिट्नु चाहिँ पिटिनँ, तर भित्र बस भन्ने कुरा गरेँ होइन। त्यो गर्दै गर्दा उनीहरूले धेरै गुनासो मान्न लागे, त्यो भएर मैले त्यो आजदेखि छोडिदिएँ, मैले यो 2 महिनादेखि छोडिदिएँ। उनीहरूले केही बोल्दैन म विद्यार्थीसँग।
तपाईँलाई कस्तो लाग्छ शिक्षकमा हुनुपर्ने गुण, शिक्षकले निर्वाह गर्नुपर्ने भूमिका के हुन्छ शिक्षकप्रति?
त्यो हो, 10 बजे ट्याक्क लाइनमा आउने, त्यसपछि सरहरू पिरियडको बेला ट्याक्क पारेर ऊ क्लासमा गइदिने होइन, अनि अनुशासित रूपमा विद्यार्थीलाई बसालिदिने। सर मैले गर्नुभन्दा पनि सरहरूले गर्नुपर्ने हो होइन, पिरियडको बेला त्यो गरिदिनु पर्ने हो। अब कुनै सरहरूले त्यस्तो कुनै गरे त म देख्दिनँ खास अहिलेसम्म।
विद्यालयमा मदिरा सेवन गरेर सुर्तीजन्य पदार्थहरू सेवन गरेर आउने त्यो विद्यालय, त्यस्तो विद्यालय त्यो हुन्छ त्यस्तो खालको?
त्यो हुँदैन,
हुँदैन। जो त हामीबाट भइरहेछ भनौँ, भइरहेछ।
हो हो।
शौचालयको अवस्थालाई हेर्ने हो भने करिब 3-4 वर्षदेखि यता यदि टोयलेट आयो भने पनि छिमेकी घरतिर जानुपर्ने हुन्छ,
शौचालय त खतम होइन सर, त्यो कुरा हो, ठिक छ, त्यो गुनासो राखे होला नि।
गाउँतिर जानुपर्छ र त्यसपछि त्यहाँ पनि गाली खाइन्छ। एउटा धारा छन्, 8-9वटा धारा छ, तर पानी आउँदैन।
छ हो, आउँदैन
यदि पानी नै पिउनु पर्यो भनेपछि पनि हामी तलतिर गाउँतिर गएर पानी पिउँछौँ भन्ने खालको गुनासो।
हो, त्यो समस्या हो सर। खानेपानीको त समस्या चाहिँ हो, तर शौचालयको समस्या पनि हो। यो शौचालयको कस्तो समस्या भइदियो भने पहिला बनाइयो, विद्यार्थी यता भयो, सरहरू उता भयो। अहिले त हामी चाहिँ विद्यार्थीलाई के गर्छौँ भने त्यो शिक्षक विद्यार्थी सबैले त्यही प्रयोग गर्ने भनेर हामी चाबी दिइदिया हुन्छौँ।
विद्यालयप्रति अभिभावकको भूमिका कतिको रहेको छ?
अभिभावकको भूमिका चाहिँ राम्रो छ सर, आउँछ।
राम्रो छ। तपाईँले केही कुरा झुट बोले जस्तो लाग्यो कि?
के भनौँ अब हजुरले
विद्यालय व्यवस्थापन समिति नयाँ अध्यक्ष नयाँ हुनुहुन्छ, उहाँले गर्दाखेरि मात्रै विद्यालय अलिकति राम्रो भएको छ, सफा सुग्घर देखिन्छ, नत्र त्योभन्दा पहिला विद्यालय पनि फोहोर, अभिभावक शिक्षकप्रति हुनुपर्ने त्यो प्रक्रियाहरू त्यो नभएको।
आउनुहुन्छ हो नभएको। अहिले नयाँ विवेश अध्यक्ष आउनुभएको छ। उहाँ आइसकेपछि कुनै बेला स्कुलमा आउनुहुन्छ, पुरै पुरै कन्ट्रोल गर्नुहुन्छ, फेरि क्लास पनि लगाउनुहुन्छ है। क्लास लगेर अनुशासित बनाउने, विद्यार्थीलाई ऊ गराउने, सचेत गराउने कुरामा उहाँले गर्नुहुन्छ। फेरि सरहरूसँग पनि त्यस्तै अन्तर्क्रिया हुन्छ, उहाँले गर्नुभएको छ, ठिकै छ।
यो शौचालय तपाईँको स्कुलमा 12सम्म पढाइ हुन्छ?
फेरि हजुर, 12सम्म।
करिब 500-600 विद्यार्थीहरू पनि हुनुहुन्छ।
छन्।
तर शौचालय छैन भने उहाँहरू कहाँ गएर टोयलेट गर्नुहुन्छ? यदि टोयलेट आयो भने चाहिँ
भवन पछाडिको पुरै भूभाग हेऱ्यौँ हामीले, पुरै त्यो
पुरै दुर्गन्ध, पुरै
त्यो फोहोरै छ सर। यो कुरामा हामी स्वीकार गर्छौँ। फेरि
भेरी नगरपालिकालाई अनुमति गर्न चाहन्छु, विनम्र अनुरोध अपिल गर्न चाहन्छु, यहाँको विद्यालय परिसरलाई अझै सुनिश्चित सम्वर्धन गरिदियोस्, सम्बोधन गरिदियोस्।
हजुर सर, हो हो, हजुर हजुर सर,
यहाँका विविध पीडाहरू, समस्याहरू, यहाँ एक दुईवटा विषय पढाइ नै हुँदैन भन्ने पनि सुनियो।
स्थानीय विषय भन्ने जुन छ, शिक्षक हुनु छैन,
स्थानीय विषय हजुर नै हुन्छ। शिक्षक त हाम्रो ऊ हुन्छ छैन, एउटा हाम्रो निमाविमा सामाजिक शिक्षक हुनु छैन होइन। अहिले भर्खरै उहाँ हेड सरले उहाँ गएर कुरा गर्दै हुन्छ नगरमा, किन हुन्छ छैन भने उहाँ चाहिँ निलम्बित भएर गइहाल्नुभयो। त्यो भएर अस्ति भर्खर
शिक्षकहरू आउनुहुन्छ, मन लागेपछि मात्रै पढाउनुहुन्छ र आफूसँग पढाउनुहुन्छ।
त्यो त त्यो उनीहरूले भन्ने स्वाभाविक हो सर है, तर पनि सरहरू कहिल्यै पनि त्यस्तो हुनुहुन्न, म देख्दिनँ त्यस्तो। म
विद्यार्थी र शिक्षकको बिच जुन हुनुपर्ने त्यो भूमिका राम्रो छ।
राम्रो।
मैले राम्रो देखेको छु सर।
तपाईँ यता कार्यरत कति वर्ष भयो?
म यहाँ 4 वर्ष भयो सर स्कुलमा, 2 वर्ष वीरेन्द्र हिमालयमा नलघाटमा थिएँ।
अन्य विद्यालयलाई हेर्दाखेरि र यो विद्यालय हेर्दाखेरि केही फरक देख्नुहुन्छ?
फरक यहाँ भौतिक संरचनामा चाहिँ अलिकति भयो सर, कमी कमजोरी भयो अथवा होइन, अन्य विषयमा त सबै ठाउँमा उस्तै उस्तै लाग्यो। 2 वर्ष वीरेन्द्र हिमालयमा पढाउँदाखेरि त्यहाँको भौतिक संरचना बहुत राम्रो थियो सर, खेलकुद ठुल्ठुला होइन, भवन ठुल्ठुला, र यहाँ त जग्गै छैन स्कुलको, कुन आधारमा बनाइदिने
यहाँ त डस्टर छैन, मार्कर छैन समेतको गुनासोहरू पनि आयो कि। अब विद्यार्थीहरूले आफैले कुचो के के किनेर ल्याउँदा पनि
होइन सर, होइन होइन,
डस्टबिनहरू ल्याउँदाखेरि पनि उहाँ हाम्रो कार्यालय सहयोगीले लगेर तपाईँहरूको ठाउँमा राखिदिने र त्यो विद्यालयमा केही पनि नहुने,
उनीहरूले त्यो भन्नु स्वाभाविक हो सर। हामीले डस्टबिन हामी आफै ल्याउँछौँ होइन, कुचो आफै ल्याउँछौँ, तर क्लास क्लासमा राखिदिन्छौँ। तर सफा गर्दाखेरि विद्यालयले गऱ्यो भने कसैमा कता फालिदिन्छन् कि, त्यो भएर फेरि अर्को ल्याइदिनु पर्ने हुन्छ उनीहरूले।
बर्खाको समयमा पढ्न सकिँदैन।
हो, त्यो सकिँदैन सर।
र त्यो गुनासो हामीले शिक्षकहरूलाई राख्दाखेरि शिक्षकहरू भन्नुहुन्छ आफै टिन किनेर हाल, आफै त्यो चप्पलका ग्यान्टीहरू काटेर आफै मिलाऊ भन्नुहुन्छ भने उहाँहरूले चाहिँ शिक्षकलाई भन्दाखेरि शिक्षकहरूले त्यो जवाफ दिनुभयो भन्ने खालको उहाँहरूबाट आयो।
त्यो सरहरूले त्यो भन्नु भएन होइन। त्यो घारीपट्टि छ नि सर, त्यहाँबाट भल आउँछ क्या रात उति बेला फोहोर छ भित्र, त्यसपछि भल आयो भने त्यो पानी भित्र आइहाल्छ। त्यो आयो भनेपछि त्यो फोहोर हुन्छ स्वाभाविक। उनीहरूले भनेको कुरा सही हो। फेरि त्यो समस्या छ, छेड छ सर।
माथि टिनमा पनि त छेदहरू रहेछ नि त।
हो
विद्यालयको समयमा जाँड रक्सीहरू, सुर्तीजन्य पदार्थहरू कुनै पनि स्टाफले त्यस्तो प्रयोग गर्छ?
हजुर हजुर,
गरेको देखिनँ सर मैले पास
मैले त त्यो देखाएको छुइनँ, अब
तपाईँले त सुर्तीजन्य पदार्थहरू सेवन त गरिराख्नु भएको
गरिरहेको छु हजुर।
छ, तपाईँको अनुहारलाई हेर्दाखेरि पनि कहिलेकाहीँ लाग्छ मदिरा सेवन त गर्नुभएको छैन
मेरो अनुहारै त्यस्तै हो सर। म अस्ति त्यो उहाँ नगरपालिकामा गएँ त्यही भन्छन् होइन, अन्त गएँ त्यही भन्छन् सबैले, तर मेरो आँखा रातो हुन्छ सर मेरो।
अनुहार नै
किनभने म 9 कक्षामा पढ्दाखेरि यहीँ तल्लो क्लासमा हाम्रो नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखाले गर्यो होइन, आँखा अपरेसन भन्दा आँखा चेक गर्यो, तपाईँलाई ट्रोकोमा लागेको छ भन्यो कि, ट्रोकोमा रोग। अनि मलाई भयो
तपाईँलाई कस्तो लाग्छ, मबाट केही कमजोरी छ, म यो कमजोरीलाई सुधार्छु
हजुर,
त्यस्तो केही लाग्छ? त्यस्तो छ कि त म मेरो गल्ती नै छैन भन्ने खालको त्यस्तो छ भने सोचाइ?
नै मेरो गल्ती छैन त भन्दिनँ सर। हजुरले जस्तो मदिरा सेवन, त्यसपछि अब त्यो सुर्तीजन्य पदार्थ नखानुहोस् भन्ने, नखाने भन्ने कुरा भयो नि, यो कुरामा चाहिँ सुधार्न सक्ने भएँ।
हामी यही अपेक्षा गर्दछौँ, हामी फेरि पनि हाम्रो भ्रमण भयो भने सुध्रिनु भएको रहेछ भन्ने देख्न पाइयोस्।
हामी मदिरा सेवन त गर्नु हुँदैन।
मदिरा सेवन गर्दिनँ सर
फर्म भर्दाखेरि त्यहाँ छेउमा जाँदाखेरि पनि टाउको दुख्छ भनेर चाहिँ विद्यार्थीको गुनासो पनि छ है।
भने होला,
अलि पहिले।
तपाईँको त्यो सुर्तीजन्य पदार्थले गर्दाखेरि र मदिराले गर्दाखेरि त्यहाँ फर्म भर्दाखेरि पनि हाम्रो टाउको दुख्छ सर, त्यहाँ हाम्रो लेखापाल सर यस्तो यस्तो हुनुहुन्छ भन्ने खालको गुनासो पनि आयो।
मेगासिटीको कारणले होला सर यो। त्यो भने होला।